सिरेटो चलेको छ, मन भारी भएको छ। तिम्रो दुःख सुखको सहयात्री हुनुपर्ने म, तिम्रो बस्ती उजाड हुँदा सँगै बसेर रुनुपर्ने म, तिम्रो बारीमा लहलह धानका बाला झुल्दा, तिम्रा बस्तीमा बिहानको कलिलो घाम मेरो काखको बाटो हुँदै तिम्रो बस्तीमा झर्दा, तिम्रो आँगनमा कलिला नानीहरू खेल्दा, खोरमा थुनेका वस्तुहरू तनक्क शरीर तानेर तिमीलाई बोलाइरहँदा मक्ख पर्नुपर्ने म आज लुगा फुका लिएर नाङ्गै पारिएको झैँ भएको छु। मेरो सुर हराएको छ, मेरो श्वास अड्किएको छ। बिहानै चिरचिर चिरचिर गर्ने बचेराहरू एक्लै छोडेर पाख लागेका चराहरूले बसाइ सरेका छन्। जिउभरिको छाला निकालेको मान्छे जस्तै कठाङ्ग्रिएर उभिएको छु म, निराकार। हेर, गल्ती धेरै भए आँखै अगाडि। सुविधा विकास के के भन्दै पिता पुर्खाले रोजेको पुरानो आफ्नै थाक थलो छाडेर जिन्दगीलाई खोला किनारमा पुर्यायो। विकास विकास भन्दै डाँडा डाँडामा हेर्दै हिंसक देखिने बुलडोजर पुर्यायो। ठुङ्नसम्म ठुक्यौ, जोत्नसम्म जोत्यौ। तिमीले बनाएका ढुङ्गा खानी, बालुवा खानी कठै यति निकाल्यौ, यति निकाल्यौ, यति निकाल्यौ, निकालिरह्यौ क्रमशः। म आफ्नो शरीर आफै थाम्न नसक्ने भएँ। आकाश रोयो, धरती चिरा चिरा भयो। सदियौँदेखि एउटा अस्तित्व बनाएर बाँचेकोमा एकैछिनमा पग्लिएँ, भत्किएँ, फुटेँ, टुटेँ र बगेँ, तिमीसँगै मिसिएँ असोज 12मा सलान्दु खोलाको बगर अनि आसपासमा म निशब्द प्रकृति। पहिलो पटक हामी बेथानचोक पुग्दा साँच्चीकै आनन्दित भएका थियौँ। प्रकृतिको अनुपम उपहार थियो बेथानचोक। बिहानको कलिलो घाममा पार्थलीको डाँडामा बसेर पूर्वतिर फर्कदा देखिने नारायणथान, काखमा हरपल मुस्कुराइराख्ने ढुङखर्क, आसपासको पाखा पखेरु। असोज 12 गतेको बाढी अनि पहिरोले यति बेला बेथानचोकलाई 20औं वर्षपछि धकेलेको छ। अब फेरि उस्तै दृश्य कहिले देख्न पाएला र खै? असोज 12ले हामी मानव जातिको लागि विनाश सँगसँगै ठुलो सन्देश पनि दिएको छ कि हामीले बुझेको डोजर विकास, प्रकृतिलाई चुनौती दिँदै खोलेका व्यवसाय, आगामी दिनमा यी सबै निर्णय गर्दा प्रकृतिको संवेदनालाई पनि ख्याल राख्ने कि? फ्रिडम टु लर्न नेपाल संस्था र त्यसका कार्यकारी निर्देशक श्रीकृष्ण थापा, सहजकर्ता योगबहादुर थापा, लेखा अधिकृत Sarina Manandhar, freedom to learn युकेकी CEO Joy Owan लगायत हामी साथीहरू बेथानचोक आसपासका कारुणिक दृश्यहरू मनभित्र कैद गर्दै अब बाटो छुट्याउनतिर लाग्छौँ। फेरि भेटौँला। नमस्कार।